स्वस्थ रहन एक दिनमा कति पानी पिउने? नमस्कार, म अप्सरा कँडेल। शरीरको आवश्यकता अनुसार स्वस्थ रहने गरी पानी पिउनुपर्छ। पानी हाम्रो स्वास्थ्यका लागि राम्रो भए पनि कति पानी पिउने भन्ने कुरा हामीले गम्भीर रूपमा लिनुपर्ने हुन्छ। कति मानिसलाई पानी पिउन मन लाग्दैन, उनीहरूलाई पानी मिठो लाग्दैन। जनता टिप्सको आजको अङ्कमा स्वस्थ रहन एक दिनमा कति पानी पिउने भन्ने विषयमा चर्चा गर्नेछु। पानी शरीरको मुख्य रसायन र शरीरमा उत्पादन हुने विकारयुक्त पदार्थ निकाल्ने पदार्थ हो। पानीले शरीरका जोर्नी, तन्तु, मांसपेशीदेखि कोषहरूलाई रसिलो राख्छ र सजिलोसँग चल्न सहयोग गर्छ। पानीले शरीरको तापक्रम नियन्त्रण गर्छ, कब्जियत घटाउँछ, शारीरिक प्रक्रियालाई सही राख्न सहयोग गर्छ। पानीले खाना पचाउन समेत सहयोग गर्छ। एक दिनमा कति पानी पिउने? स्वस्थ व्यक्तिले दिनमा 2 वा 3 लिटर पानी पिउनुपर्छ। एकजना वयस्क व्यक्तिले शरीरबाट दिनमा सरदर 2.5 लिटर पानी गुमाउँछ, पसिना, सास र दिसा पिसाबबाट। यसरी शरीरबाट गुमेको पानी पूर्ति हुने गरी पानी पिउनुपर्छ। भारतबाट प्रकाशित हुने हिन्दुस्तान टाइम्समा पोषणविज्ञ डाक्टर अञ्जली मुखर्जीले लेखेअनुसार शरीरलाई चाहिने पानीको मात्रा शरीरको तौलमा भर पर्छ। शरीरको तौल किलोग्राममा जति छ त्यसलाई 0.033 ले गुणन गर्दा जति आउँछ सरदर त्यति नै लिटर पानी पिउनु उचित हुन्छ। शरीरको तौल 60 किलोग्राम छ भने प्रतिदिन 2 लिटर जति पानी पिउनुपर्छ। त्यही हिसाबले तौल 50 किलो छ भने 1.65 लिटर र 80 किलो भएमा 2.5 लिटर भन्दा बढी पानी पिउनु पर्ने हुन्छ। पश्चिमा मुलुकमा 8 औंस करिब 240 मिलिलिटर पानी अटाउने गिलासको 8 गिलास पानी 8x8को सूत्र अनुसार दैनिक पिउनुपर्छ भन्ने लोकप्रिय विश्वास छ। त्यो सत्य होइन। पानीको आवश्यकता व्यक्ति पछि फरक हुन सक्छ। पानीको मात्रा जीवनशैलीमा पनि भर पर्छ। धेरै शारीरिक श्रम नपर्ने, कुर्सीमा बसेर काम गर्ने र एसी भएको ठाउँमा काम गर्नेलाई दैनिक 2 देखि 2.5 लिटर पानी भए पुग्छ। शारीरिक श्रम पर्ने काम गर्ने सेल्स पर्सन जस्ता पेसामा भएकाहरूलाई भने 3 लिटर जति पानी जरुरत पर्छ। मौसम अनुसार पानीको मात्रा घटबढ गर्नुपर्छ। उदाहरणको लागि गर्मीको बेलामा पसिनाबाट शरीरको धेरै पानी गइरहेको हुन्छ। त्यसैले गर्मी महिनामा बढी र नियमित पानी खाइरहनुपर्छ। मधुमेह वा उच्च रक्तचाप नभएकाले ग्लुकोज पानी र कागती पानी पनि खान सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै सकेसम्म धेरै पानी पिउन राम्रो हुन्छ। बिहान सकेसम्म 2 देखि 4 गिलास पानी पिउन उचित हुन्छ। शारीरिक व्यायाम गर्ने, गर्मी मौसममा काम गर्ने र स्तनपान गराइरहेका आमाहरूले धेरै पानी पिउनुपर्छ। स्तनपान गराइरहेका आमाहरूले आफू र बच्चालाई स्वस्थ राख्न पनि प्रशस्त पानी पिउनुपर्छ। शरीरलाई चाहिने भन्दा बढी पानी पिउँदा मृगौला सुन्निने र शरीरलाई चाहिने खनिजहरूको घनत्व घटेर शरीरलाई नकारात्मक असर पर्न सक्छ। त्यसैले अनावश्यक रूपमा धेरै पानी पिइरहनु पनि उचित हुँदैन। यो सामग्री एजेन्सीबाट साभार गरिएको हो। यस्तै फरक फरक किसिमका टिप्सहरू लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।